नमस्कार अनि हार्दिक स्वागत छ यो एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू आदरणीय सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, बहुप्रतीक्षित वाम एकता जो दुईवटा राजनैतिक दलहरूबीच तालमेल चुनावका क्रममा तालमेल भयो र त्यस पछाडि पार्टी एकता गर्ने पूर्व घोषणा जुन थियो त्यसले मूर्त रूप प्राप्त गर्दैछ। आज दिनभर जसो यी घटनाहरू तीव्र रूपमा अगाडि बढेका छन्। केही बेर अगाडि मात्रै नेकपा एमाले स्थायी कमिटिको बैठकले पार्टी एकतालाई अगाडि बढाउने, पार्टी अध्यक्षको प्रस्ताव अनुसार अगाडि बढाउने र पार्टीका अध्यक्ष एवं अहिले अब आउने प्रधानमन्त्रीका रूपमा परिचित रहनुभएका एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्रीमा औपचारिक रूपले प्रस्ताव गर्ने लगायतका महत्त्वपूर्ण निर्णय गरेको छ। र पार्टी स्थायी कमिटिको निर्णय लगत्तै अब पार्टी संयोजन समिति, दुईटै पार्टीका संयोजन समितिका बैठकहरूले यो बैठक बस्दैछ। त्यो बैठकले चाहिँ दुईवटा पार्टीका अध्यक्षले गरेको निर्णयलाई एउटा चाहिँ प्रारूप दिनेछ र त्यस पछाडि औपचारिक ढङ्गले पार्टी एकता गर्ने भनेर भनिएको छ। र मूलभूत रूपमा यो सम्भवतः बिहिबार दिउँसो पत्रकार सम्मेलन मार्फत यसका बारेमा जानकारी दिने स्रोतहरूले जनाएका छन्। र यो जुन एउटै घोषणापत्रका माध्यमबाट चुनावमा उहाँहरू जानुभएको थियो र जसका स्थिर सरकार लगायतका एजेन्डा घोषणापत्रमा छन्, त्यो घोषणापत्रलाई जनताले मन पराएर करिब दुई तिहाई नजिक उहाँहरूलाई मत दिनुभएको थियो। नयाँ सरकार बन्ने पूर्व सन्ध्यामा एउटै पार्टीको तर्फबाट सरकार बन्ने जुन खालको माहौल बन्दैछ, यसले अबको बाटो कसरी अगाडि बढ्छ, दुईवटा वाम पार्टीहरू बीचको एकताले अब मुलुकलाई कसरी अगाडि बढाएर लैजान्छ, एकता कुन प्रारूपमा कुन मोडेलमा हुन्छ, यी लगायत सम्पूर्ण सन्दर्भहरूमा केन्द्रित गरेर म नेकपा एमालेका नेता, पूर्व मन्त्री, वर्तमान प्रतिनिधि सभाका सांसद महेश बस्नेतसँग कुराकानी गर्छु। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
यो जुन बीचमा अलिकति लामो रस्साकसी पछाडि आज पार्टी एकता हुने भनेर भनिएको छ, निर्णयहरू त्यसरी तीव्र रूपबाट अगाडि बढेका छन्, कुन रूपमा कसरी पार्टी एकताको घोषणा हुँदैछ?
अब पार्टी एकताका सन्दर्भमा विशेष गरेर नेकपा एमाले र एकीकृत माओवादी केन्द्रका अध्यक्षज्यूका बिचमा पटक पटक छलफल भएर पार्टी एकता संयोजन गर्नको लागि जुन एउटा समिति निर्माण भएको थियो, त्यो समितिले पनि धेरै पटक छलफल अगाडि बढायो र यो एकता चाहिँ नि निर्वाचन अगाडिदेखि नै गठबन्धन निर्माण गरेर निर्वाचनमा एउटै घोषणापत्र लिएर जाने जुन परिस्थिति सिर्जना भएको थियो र त्यसका आधारमा जनताले पनि स्थिर सरकारसहितको आकाङ्क्षालाई, समृद्धिसहितको आकाङ्क्षालाई अनुमोदन गर्दै दुई तिहाईको नजिक झन्डै दुईटा दललाई पुर्याउने स्थिति बनेको छ। त्यो नै पार्टी एकताको एउटा बलियो आधार बनिसकेको थियो र पछिल्लो बेलामा एकता नहुने हो कि, एकतामा समस्या देखिने हो कि भन्ने आशंकाहरू उत्पन्न भइरहेको बेलामा हाम्रा दुई पार्टीका अध्यक्षहरूले एक ढङ्गले पार्टी एकतालाई टुङ्ग्याउनु भएको छ जस्तो मलाई लाग्छ। र आज त्यसलाई औपचारिकता दिनको लागि एउटा कम्युनिस्ट पार्टीभित्र नेतृत्व तहमा भएको समझदारीलाई संस्थागत गर्नको निम्ति एउटा जुन प्रचलन र परम्परा हुन्छ, आज नेकपा एमालेको स्थायी कमिटीको बैठकले पार्टी एकतालाई आधिकारिकता प्रदान गरेको छ भने भोलि नै पत्रकार सम्मेलन मार्फत सम्पूर्ण गतिविधिहरू पार्टीका अध्यक्ष लगायतका नेताहरूले जानकारी दिनुहुनेछ र पार्टीको अब विशेष गरेर मलाई लाग्छ नेतृत्वको व्यवस्थापनको सन्दर्भ र सैद्धान्तिक अवधारणाको निर्क्योल गर्ने सन्दर्भमा चाहिँ दुईटा पार्टीको संयोजन समितिले एउटा जिम्मा लिएर एउटा सानो कार्यदल बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
समय अलि लाग्ला। अब जुन यो अहिले यहाँले बिचमा पनि भन्नुभयो कि पार्टी एकता बिचमा नहुने हो कि भन्ने प्रकारका आशंकाहरू उत्पन्न भए भनेर, खासमा यसो हुनुको कारण भनेको चाहिँ मुख्य कार्यकारी पदहरूमा कसरी मिलान गर्ने भन्ने छिनोफानो नभएका कारणले त्यसमा लामो छलफल चलिराखेको थियो, त्यसले टुङ्गिन सकिराखेको थिएन। अब यो कुन मोडेलबाट चाहिँ तपाईँको टुङ्गिने परिस्थिति बन्यो खासमा चाहिँ?
अब यो मोडल चाहिँ त सबै नेताहरूबाट पनि आइसकेको छैन, पार्टीको निर्णय पनि अब एकदम मूर्त रूपले सार्वजनिक भइसकेको छैन र तर पनि हामी के अनुमान गर्न सक्छौँ भने दुईटा पार्टीको नेताहरूको बिचको पावर सेयरिङले नै महत्त्वपूर्ण स्थान पाएको छ र पार्टी मूलत कम्युनिस्ट पार्टी जहिले पनि सामूहिक नेतृत्वकै आधारमा चल्ने हो र अब पार्टी चाहिँ सामूहिक नेतृत्वको आधारमै चल्ने ढङ्गले नेताहरूको बिचमा सहमति भएको जस्तो बुझिन्छ।
भने चाहिँ अब अध्यक्ष को बन्ने र प्रधानमन्त्री को बन्ने भन्ने खालको परिस्थिति, यद्यपि प्रधानमन्त्रीका सन्दर्भमा त यो पहिलो चरणमा तपाईँको पार्टीका अध्यक्ष केपी ओली मूलत प्रधानमन्त्री बन्ने भन्ने बहुचर्चित पहिले नै यो चर्चा गरिएको छ, प्रस्ताव चाहिँ माओवादी अध्यक्ष स्वयंले गर्नुभएको छ। अध्यक्ष चाहिँ कसरी लैजाने, कसले चाहिँ जिम्मेवारी लिने भन्ने मतभेद थियो। अहिले चाहिँ दुईवटा नै अध्यक्ष रहने भनेर भनेको छ, त्यो भने कस्तो, अब दुईजना अध्यक्ष कसरी हुन सक्छ?
अब पार्टीको महाधिवेशन पनि आउने नजिक भइरहेको स्थितिमा हालको लागि चाहिँ नि दुईटै पार्टीका अध्यक्षले पार्टीको नेतृत्व लिने र सरकारमा एउटा अध्यक्ष गइरहँदा अर्को अध्यक्षले पार्टीले नेतृत्व गर्ने, सरकारबाट फिर्ता भएर आइसकेको स्थितिमा त्यो परिस्थिति आउँदाखेरि फेरि उहाँले नेतृत्व लिने, यो खालको एउटा समझदारी बनेको जस्तो बुझिन्छ होइन। र आज स्थायी कमिटीको बैठकले त्यसलाई अनुमोदन गरेको छ। यसको डिटेल कुरा भोलि पत्रकार सम्मेलन मार्फत बाहिर आउने भएको हुनाले अहिले चाहिँ नि दुईटा अध्यक्षले नै नेतृत्व गरेर अब यो पार्टी एकीकरणको मोडलमा जाने र पार्टी पनि नाम पनि पछाडि एमाले अथवा माओवादी केन्द्र नराख्ने खालको जुन एउटा सहमति भएको बुझिन्छ। र प्रधानमन्त्रीको हकमा चाहिँ अहिले एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाउने र निर्वाचन आयोगले सम्भवतः आजै समानुपातिक तर्फको परिणाम घोषणा गर्दै प्रतिनिधि सभाको परिणाम घोषणा गर्ने स्थिति आज बेलुका अथवा भोलिसम्म गर्ला। त्यो लगत्तै एमाले र माओवादी केन्द्रको पार्टी अध्यक्षको तर्फबाट नयाँ सरकारको लागि संविधानको धारा 76 को धारा 2 बमोजिम माग दाबी गर्ने पार्टीले पनि त्यो निर्णय गरिसकेको छ र त्यो मोडलमा जाने खालको स्थिति चाहिँ म बुझिरहेको छु।
अब यसरी प्रधानमन्त्रीको पदका लागि माग दाबी गरिरहँदा दुईवटा पार्टीका तर्फबाट, गठबन्धनको तर्फबाट नेताको हैसियतले माग दाबी हुन्छ कि एउटै पार्टीको तर्फबाट नेताको हैसियतले हुन्छ?
अब सामान्यतया बहुमत प्राप्त गरेको भए एउटै पार्टीको दलको हैसियतले बहुमत प्राप्त दलको नेता नै प्रधानमन्त्री हुने हाम्रो संवैधानिक व्यवस्था छ, 76(2) त्यसो भन्छ। त्यो नभइसके पछाडि थोरै मत, झिनो मतले मात्रै एमाले बहुमत नभएको स्थिति छ। एमाले र माओवादी एकताको यो चरण अन्तिम चरणमा पुगिसकेको र एमाले र माओवादी एक ठाउँ उभिँदा दुई तिहाईको नजिक भएको हुनाले सम्भवतः दुवै पार्टीले चाहिँ सरकार निर्माणको माग दाबी गर्नुहुन्छ।
ए भने चाहिँ अहिले माग दाबी गरिरहँदा चाहिँ नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट होइन, नेकपा एमाले र नेकपा माओवादीका तर्फबाट दाबी हुन्छ त्यहाँ गठबन्धनको तर्फबाट।
अब पार्टी आज र भोलि नै पार्टी एकताको घोषणा गर्ने स्थिति नबन्ला सायद, त्यो समझदारी मात्रै बाहिर आउँछ होला। तपाईँले भनेको जस्तो पार्टी एकता आज या भोलि नै घोषणा गर्न सके भए त नेपाल कम्युनिस्ट पार्टीकोबाट पनि माग हुन्थ्यो। त्यसो भएको हुनाले अहिले चाहिँ दुईवटा पार्टीको तर्फबाट छुट्टा छुट्टै माग गर्ने स्थिति चाहिँ बन्छ जस्तो लाग्छ।
अब स्वयं तपाईँहरूलाई पनि जे भित्र उहाँहरूका बिचमा कुराकानी भएको छ, जे फाइनल कुराहरू भएको छ त्यसको विषयमा बेली विस्तार बाहिर आइसकेको छैन। अपुष्ट अपुष्ट समाचारहरू अहिलेसम्म जे बाहिर आएका छन्, यसले चाहिँ जुन घोषणापत्रमा तपाईँहरूले भन्नुभएको थियो भने चाहिँ अब स्थिर सरकार एउटै व्यक्तिको नेतृत्वमा 5 वर्ष सरकार चलाउने भन्ने जुन सन्दर्भ छ, त्यो सन्दर्भ र पार्टी नेतृत्वका सन्दर्भमा पनि अब एउटै पार्टी भइसकेपछि पार्टीको एउटा अध्यक्ष हुन्छ। अब दुइटै अध्यक्ष रहनु थियो भने दुईवटा अलग अलग पार्टीकै अध्यक्ष उहाँहरू भइराखिराख्नु भएको थियो, तर त्यो घोषणापत्रमा भने जस्तो त्यो त्याग त भएन नि त, दुवैजना अध्यक्ष रहने स्थिति आयो। प्रधानमन्त्री पनि यसो आलो पालो हुने कि भन्ने कुराहरू सार्वजनिक भइरहेछ, यद्यपि यो पूर्ण र पुष्ट कुरा चाहिँ होइन फेरि होइन। यसले के सन्देश दिन खोजिराखेको छ?
अब पार्टी सञ्चालन र नेतृत्व व्यवस्थापनका विभिन्न अभ्यासहरू छन् होइन। नेपालकै सन्दर्भमा पनि राजपाको चाहिँ अध्यक्ष मण्डल 5-6 जनाकै अध्यक्ष मण्डल उहाँले बनाएर पालै पालो प्रणाली अनुसार पनि गर्नुभएको छ। र अब हामीले पनि कहिले अध्यक्षलाई पावरफुल बनायौँ, कहिले महासचिवलाई पावरफुल बनायौँ, कहिले अब सामूहिक नेतृत्व भन्ने ढङ्गले पनि अगाडि बढ्यौँ होइन। धेरै अभ्यासहरू नेपालको राजनीतिक जीवनमा र हाम्रै पार्टीभित्र पनि छ। र अहिले चाहिँ वास्तवमा एमाले र माओवादी केन्द्रको बिचको एकता चाहिँ एउटा निकै जटिल प्रक्रिया, नेपालको कम्युनिस्ट आन्दोलनभित्रको एउटा निकै जटिल प्रक्रिया हामीले पार गरेका छौँ। यो जटिल प्रक्रिया पार गरिरहँदाखेरि हामीले केही समयको लागि अस्थायी व्यवस्थापनको लागि दुईवटा अध्यक्षको अस्तित्व पनि स्वीकार्नुपर्ने स्थिति किन हुन्छ भने त्यो त्रिशुली नदीमा त्यो सेती नदी मिसेको हामी देख्छौँ। जब त्यो मुगलिन कटेर जाँदा एउटा निश्चित अवधिसम्म चाहिँ त्यो सेतो धार देखिन्छ, अलिक तल 5-6 किलोमिटर तल गइसकेपछि त्यो सेतो धार बिलाउँछ। त्यसबाट पार्टी एकताको प्रक्रिया पनि एउटा नेचुरल हिसाबले, प्राकृतिक हिसाबले हेर्दाखेरि एउटा निश्चित अवधिसम्म दुईवटा धार देखिन सक्छ। त्यसो भएको हुनाले यो अस्थायी व्यवस्थापनको लागि पार्टीको एकताको महाधिवेशनको आह्वान नभएसम्मको लागि मलाई लाग्छ नेताहरूको बिचमा यो समझदारी भएको छ। यसले वास्तवमा नेताहरूले पद खोजे भन्ने अर्थमा लिनुभन्दा पनि नेपालको कम्युनिस्ट आन्दोलनमा अथवा नेपालको स्थिर सरकार, समृद्धि, सुशासन, शान्ति जनताले चाहिरहनु भएको छ र उहाँले त्यही अनुसार दुईवटा पार्टीको एकतामा जुन उत्साहका साथ मत हाल्नुभयो त्यो जनमतलाई सम्मान गर्दै दुईवटा नेताहरूले जुन खालको एउटा निर्णय गर्ने एउटा स्थिति बनाउनु भएको छ त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। र अहिले दुईवटा अध्यक्ष बनाउने कुरा होस् अथवा भोलि परि आउँदा प्रधानमन्त्री अथवा सरकारको नेतृत्व परिवर्तन गर्ने, सट्टापट्टा गर्ने स्थिति होस्, यो दुवै कुराले चाहिँ समग्र नेपालको कम्युनिस्ट आन्दोलनले यसले हित गर्नेछ, नेपालको समृद्धिलाई यसले टेवा पुर्याउनेछ, स्थिर सरकार दिने कुरामा यसले सहयोग गर्नेछ र नेपाल समृद्ध र विकसित हुनेछ। यस मानेमा यसलाई चाहिँ हामीले एकदम सहज ढङ्गले लिनुपर्छ जस्तो लाग्छ।
अब यो चाहिँ माओवादी पार्टीका अध्यक्ष र एमाले पार्टीका अध्यक्ष दुईटा अध्यक्षका बीच वान टु वान वार्ताबाट टुङ्गिएका यस्ता विषयहरू छन् भने चाहिँ राज्यका महत्त्वपूर्ण पद र पार्टीका महत्त्वपूर्ण पदहरूमा दुईजनाले गरेर टुङ्ग्याउने जुन विषय छ नि, दुईजनाको त सँगै बसेर छलफल गरे भएर उहाँहरूको इच्छाअनुसार हुने भयो। तर अब त्यस्तै अन्य कैयन वरिष्ठतम नेताहरू हुनुहुन्छ, उहाँहरूको त त्यसमा केही कुरै भएन। काहीँ अब आलो पालो गर्दा पनि प्रचण्ड र केपी ओली छ, पार्टी अध्यक्षको कुरा पनि उहाँहरू छ, अरू बाँकी चाहिँ के दुईजनाले गरेको निर्णयलाई थपडी बजाउने साइडमा बसेर?
एउटा यो त तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। र के छ भने
फेरि तपाईँले सामूहिक नेतृत्वमा पार्टी चल्छ भने भएर है फेरि
कम्युनिस्ट पार्टीभित्र के हुन्छ भने सबभन्दा सर्वोच्च निकाय महाधिवेशन हुन्छ। महाधिवेशन 5-5 वर्षमा हुन्छ। त्यो 5 वर्षमा महाधिवेशनको म्यान्डेट कसले लिन्छ भन्दा केन्द्रीय कमिटीले लिन्छ। र केन्द्रीय कमिटीको बैठक सामान्यतया 3 महिना, 2 महिना होइन 4 महिनामा बस्छ। भनेपछि त्यो केन्द्रीय कमिटीको बिचको म्यान्डेट कसले लिन्छ भन्दा स्थायी कमिटीले लिन्छ। र स्थायी कमिटीको बैठक पनि त रेगुलर बस्दैन नि त, 15 दिन 1 महिनामा बस्ला। भनेपछि त्यो स्थायी कमिटीको बैठक नबसुन्जेलसम्मको म्यान्डेट कसले लिन्छ भन्दा पार्टी अध्यक्षले लिन्छ। पार्टी अध्यक्ष भनेको संस्था हो, पार्टी अध्यक्ष भनेको व्यक्ति होइन। त्यस मानेमा पार्टी अध्यक्षलाई त्यो अधिकार हुन्छ। त्यस मानेमा त्यो अधिकारलाई उपयोग गर्दै दुईवटा अध्यक्षले 1 to 1 वार्ता गर्नुभयो। तर दुईवटा अध्यक्षले 1 to 1 वार्ता गरिनु भन्नुको मतलब अरू नेताहरूसँग राय लिनु भएन, अरू स्थायी कमिटीको साथी नेताहरूसँग राय लिनु भएन, कुनै अरू सरकारवाला साथीहरूसँग राय लिनु भएन भन्ने चाहिँ बिल्कुल होइन। अध्यक्षज्यूहरूले सम्बन्धित नेताहरूसँग राय लिएर पार्टी संयोजन समिति एकता जुनको लागि बनेको संयोजन समिति छ त्यो समितिको पटक पटक बैठक राखेर छलफल गरेर यो निष्कर्ष पुर्याउनु भएको छ। र आज स्थायी कमिटीको बैठकले जुन कुरालाई अनुमोदन गरिदियो यो प्रश्न त अब तपाईँको सकिगयो नि, किनभने अध्यक्षज्यूले गरेको निर्णय स्थायी कमिटीले गरेपछि आजबाट यो नेकपा एमालेको स्थायी कमिटीको निर्णय भयो। भोलि केन्द्रीय कमिटी बैठक बसेपछि त्यसलाई केन्द्रीय कमिटीले अनुमोदन गर्छ, त्यसपछि यो पार्टीको केन्द्रीय कमिटीको निर्णय हुन्छ। त्यस भएको हुनाले यो चाहिँ दुइटै पार्टीको निर्णय हो। यो चाहिँ
अब बाहिर चाहिँ भोलि पत्रकार सम्मेलन भएर सार्वजनिक नउन्जेलसम्मलाई चाहिँ आएको विषय चाहिँ भने दुईजना आमुने सामुने बसेर जुन छलफल गर्नुभयो नि, तपाईँ यसो गर्ने म यसो गर्ने भने दुईजनाले मात्रै बाँडफाँड गर्नुभएको छ, बाँकीको काहीँ पालो कतै आउने त्यहाँ देखिया छैन कि, त्यसले गर्दा भने मैले
होइन, बाँकीको पालो भनेको पार्टी अध्यक्षमा अथवा प्रधानमन्त्रीमा अथवा राष्ट्रपतिमा भएर सबै नेतालाई पालो पुर्याउने भन्ने कुरा त सम्भवै छैन, किनभने राष्ट्रपति एकजना हुनुहुन्छ, प्रधानमन्त्री एकजना हुनुहुन्छ र पार्टी अध्यक्ष पनि एकजना हुनुहुन्छ। र हामी कम्युनिस्ट पार्टीमा लागेका सबै मान्छेलाई अध्यक्ष बन्ने रहर नि होला, मन्त्री प्रधानमन्त्री राष्ट्रपति बन्ने पनि रहर होला, अथवा राजनीतिमा लागेका सबै मान्छेलाई होला, त्यो त सम्भवै छैन।
त्यो पुर्याउन सकिँदैन भने।
त्यो त एउटा विधि हुन्छ, एउटा नेतृत्व हुन्छ, यी सबै कुराले तय गर्ने कुरा हो। त्यसो भएको हुनाले मलाई लाग्छ पार्टी अध्यक्षमा भएर सबै नेतालाई पालैमा पुर्याउने भन्ने कुरा हुँदैन। भोलि अहिले पार्टी एकताको सन्दर्भमा यो अस्थायी व्यवस्थापन, यो विशेष खालको एउटा परिस्थितिमा यो खालको निर्णय भएको छ। मलाई लाग्छ भोलि महाधिवेशन पछाडि त सबै विषय टुङ्गिहाल्छ। महाधिवेशन त जम्मा एकजना मात्र अध्यक्ष बनाउँछ। त्यस भएको हुनाले यो चाहिँ विधिले पनि प्रक्रियाले पनि संसारभरिको एउटा चाहिँ अभ्यासले पनि सबै अध्यक्ष पालैमा हामी अध्यक्ष खान्छौँ भन्ने कुरा चाहिँ हुँदैन।
अब यो तपाईँको चाहिँ प्रधानमन्त्री र अध्यक्ष पदका सन्दर्भमा बाहिर यसो देखियो कि मुख्य, किनभने पद मिलानकै सन्दर्भले गर्दा यो ढिला भएको भन्ने लाग्छ, किन सैद्धान्तिक विषयमा त तपाईँहरू प्रवेश नै गर्नुभएको छैन। महाधिवेशनको पूर्व सन्ध्यामा त्यस सम्बन्धमा दुई लाइन सङ्घर्ष छलफल बहस होला। अब यो जुन अरू पदहरू राज्यका अरू जस्तो राष्ट्रपति लगायतका पदहरू, सभामुख महत्त्वपूर्ण जुन पदहरू छन्, त्यो पदमा चाहिँ कसरी मिल्ने देख्नु भएको छ? किनभने व्यवस्थापन त हो नि त फेरि, किन सबै अध्यक्ष प्रधानमन्त्री नभए पनि भएका नेताहरू छोडेर जानुभएको छैन कतै, त्यहीँ हुनुहुन्छ र उहाँ पर्खिराख्नु भएको छ सबैजना पाउने आशमै, भने कसरी चाहिँ मिलान हुने भयो, कसरी बाँडफाँड हुने भयो?
होइन, अब मलाई लाग्छ प्रधानमन्त्रीको विषयमा त कुरा टुङ्गिसक्यो, त्यसमा कुनै समस्या हुँदैन। अब राष्ट्रपतिज्यूको सन्दर्भमा पनि वर्तमान राष्ट्रपतिज्यूलाई दोहोऱ्याउने कि नदोहोऱ्याउने भन्ने एउटा जबरजस्त बहस सुरु गरिदिएको छ। मलाई त्यो बहस पनि आवश्यक जस्तो लाग्दैन, किनभने राष्ट्रपति जस्तो एउटा सर्वमान्य पद छ, त्यसमा चाहिँ त्यो 9-9 महिनामा चाहिँ प्रधानमन्त्री अथवा मन्त्री फेरि जस्तो गर्न हुँदैन। र त्यो तहको पोस्टमा पुगिसके पछाडि भोलि त्यहाँबाट फिर्ता भएर आइसके पछाडि जसरी पूर्व राष्ट्रपति हाम्रो रामवरण यादवज्यूको विभिन्न फ्रस्ट्रेसनहरू बेलामा प्रकट हुन्छ, त्यो तहमा पुगिसके पछाडि मान्छे फर्केर आएर अरू पेसा व्यवसाय गर्ने अथवा अरू पोस्टमा बस्ने कुरा पनि हुँदैन। त्यस भएको हुनाले त्यो तहमा पुगिसकेको एउटा उच्च एउटा चाहिँ आफ्नो चाहिँ छवि बनाइसकेको व्यक्तित्वहरूलाई 2 वर्ष 3 वर्षमै ब्याक गराउने भन्ने पनि हुँदैन। मलाई लाग्छ वर्तमान राष्ट्रपतिज्यूलाई नै अर्को 5 वर्ष, किनभने उहाँले राजनैतिक आफ्नो चाहिँ ब्याकग्राउन्ड छोडेर राष्ट्र प्रमुखको भूमिका निर्वाह गरिसके पछाडि अब राजनीतिक आँखाबाट पनि हेर्न आवश्यक जस्तो लाग्दैन। त्यस भएको हुनाले त्यो कुरा पनि मलाई ठुलो समस्या होला जस्तो लाग्दैन। त्यो बाहेक अब प्रदेश सभामा पनि अभ्यास देखिएकै छ, सभामुख र चाहिँ प्रधानमन्त्रीको चाहिँ पावर सेयरिङ गर्ने कुरा, मन्त्रीमा चाहिँ पावर सेयरिङ गर्ने कुराहरू छन् होइन।
मुख्यमन्त्रीको
मलाई लाग्छ यही हिसाबले पावर सेयरिङको मोडालिटीमा जान्छ जस्तो लाग्छ।
ए भने चाहिँ अब यो राष्ट्रपतिमा पनि वर्तमान राष्ट्रपतिलाई नै दोहोऱ्याउनु पर्ने भन्ने चाहिँ तपाईँहरूको लाइन हो।
मलाई लाग्छ वर्तमान राष्ट्रपतिज्यूलाई नै दोहोरिने कुरा नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अरू पर्खेर बसेका नेताहरूलाई अन्याय हुँदैन त्यसो हुँदा? उहाँहरू त भनिराख्नु भएको छ नि।
त्यो त मैले अहिले पनि भने
यो तपाईँको चाहिँ के भने 9 महिना 10 महिनाको कुरा त छैन, 3-3 वर्ष त
होइन, मैले अहिले पनि भने वर्तमान राष्ट्रपतिज्यू चाहिँ विशेष गरेर संविधान निर्माण भइसके पछाडि एउटा अल्पकालीन अवस्थामा उहाँलाई राष्ट्रपति बनाइयो। कमसेकम 5 वर्ष स्थिर सरकारको कुरा गर्छौँ, प्रधानमन्त्री मन्त्री बन्ने कुरा गर्छौँ भने राष्ट्रपतिज्यू पनि यो मुलुकले 5 वर्ष नपाउने स्थिति त हुनु भएन नि। त्यसो भएको हुनाले उहाँलाई कमसेकम एक कार्यकाल चाहिँ उहाँको राइट हो त्यो दोहोऱ्याउने, र त्योभन्दा बाहेक बाँकीको हकमा त अन्य नेताज्यूहरूको पनि पालो आउला र फेरि राष्ट्रपति प्रधानमन्त्री पाउँदा मात्रै पालो आउने नत्र नआउने भन्ने पनि होला जस्तो लाग्दैन।
केही न केही पाइ पनि सक्नु भएको छ कयौँ नेताहरूले।
एमाले भने चाहिँ पूर्व प्रधानमन्त्रीहरूकै पार्टी हो होइन। त्यसो भएको हुनाले एमालेका नेताहरू अवसर पाइन भन्ने चाहिँ त्यस्तो त होइन कि जस्तो लाग्छ।
तपाईँले चाहिँ त्यसो भनिरहँदा अब एकातिर माओवादीसँग पार्टी एकताको चरणमा चाहिँ नजिक तपाईँहरू पुग्नु भएको छ, यसो यहाँ यसरी चाहिँ विकासक्रम बढ्दै जाँदा अर्कोतिर आफ्नै पार्टीभित्र तपाईँहरूको जुन छ नि त्यसभित्र चाहिँ असन्तुष्टिको पोकोहरू चाहिँ बाहिर सार्वजनिक नहोला भनेर भन्न सकिन्छ?
होइन, पार्टीभित्रको एउटा वैचारिक धारलाई अथवा चाहिँ नि नेतृत्वको व्यवस्थापन गर्ने एउटा विधि होइन, एउटा विधि हामीले बनायौँ।
फरक फरक धार छ भन्ने त तपाईँहरूलाई थाहा छ। यो
विशेष गरेर हाम्रो विधानले नै त्यो विधि बनायो र अहिले विशेष गरेर मुख्यमन्त्री चयन गर्ने सन्दर्भमा हाम्रो पार्टीको उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र सचिव भीमाचार्यज्यूको पराजय पछाडि यो कुरा उठेको छ र यो नै जनताको बहुदलीय जनवादको सबभन्दा सुन्दर पक्ष हो। नत्र भने त कस्तो हुन्छ भने पार्टीको औपचारिक माथिल्लो तहको पोस्ट प्राप्त गरेको आधारमा उसले हरेक कुरा प्राप्त गर्ने, दुःख गरेर उसले पार्टीको औपचारिक पोस्ट पाएको छैन भने उसले नगर्ने भन्ने हुँदैन। जनताको बहुदलीय जनवाद भनेको प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्ने विधि हो। त्यो कुरा चाहिँ हामी बाहिर चाहिँ गर्ने, त्यसलाई सहज रूपमा लिने, काङ्ग्रेस अथवा माओवादी अथवा अरू दलसँग हार वा जितलाई चाहिँ सहज ढङ्गले लिने, पार्टीभित्र चाहिँ त्यो अभ्यास नगर्ने भन्ने कुरा हुँदैन। त्यो अभ्यास गर्ने कुरै जनताको बहुदलीय जनवाद। यदि डोरमणि पौडेल नै मुख्य सचिव के अरे मुख्यमन्त्रीको निमित्त उपयुक्त क्यान्डिडेट हो भन्ने कुराको यहाँको प्रदेशका सदस्यहरूले निर्वाचित भएर आएका चाहिँ प्रदेशसभाका सदस्यहरूले स्वीकार गरिसके पछाडि अब यो चाहिँ पार्टीको गुटको आधारमा यसो गर्ने भन्ने तर्क गर्नु चाहिँ अनुचित हो। किनभने फेरि उहाँले त किन भन्न मिल्दैन भने उहाँ त यो प्रदेशको प्रमुख हो, टिकट नै उहाँले दिया हो भनेपछि आफै पराजय हुने खालको टिकट त कसरी दिनुभएछ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने यो चाहिँ गुटबन्दीका कारणले के कारणले भन्न मिल्दैन। एउटा पद्धति, एउटा सिस्टम
होइन, टिकट दियो भने त प्रदेश प्रमुखको हैसियतले टिकटमा हस्ताक्षर गर्ने लगायत सिफारिस गर्ने कुरा फरक होला, तर त्यसमा चाहिँ के उहाँको मात्रै सम्पूर्ण अधिकार त थिएन नि, त्यो त पार्टीको स्थायी कमिटी, पार्टी अध्यक्षको भूमिका महत्त्वपूर्ण रह्यो नि।
होइन। नेतृत्व त के हुन्छ भने जस्तो भक्तपुरमा हामीले अधिकांश सर्वसम्मत गरायौँ, एउटा समझदारी बनायौँ होइन। अब 3 नम्बर प्रदेशको प्रमुखको हैसियतले उहाँले धेरै ठाउँहरू सर्वसम्मत गर्न सकिन्थ्यो त्यतिखेर गराए भए, त्यो पनि भएन। र टिकट दिने कुरामा जिल्लाबाट आएका सिपाहीहरूलाई अथवा सुझावहरूलाई, त्यसलाई सिफारिस पनि भन्दैन, त्यो चाहिँ उहाँहरूकै हातमा थियो र उहाँले गरेको सिफारिसको आधारमा पार्टी स्थायी कमिटीले टिकटको कुरा टुङ्ग्यायो। भनेपछि आज त्यही प्रक्रियाबाट निर्वाचित भएर आएका प्रदेशसभाका सदस्यहरूले आफू मतदान प्रक्रियामा सहभागी भएर आइसके पछाडि अब यो चाहिँ अध्यक्षले हराए अथवा गुटबन्दी मिलेन भन्ने तर्क जुन भइरहेछ, यो चाहिँ यो उचित तर्क चाहिँ होइन।
यसले चाहिँ अब जस्तो यो तर्क त उठ्यो, तपाईँलाई उचित नलागे पनि जुन कोणबाट यो तर्क उठेको छ, यसले मैले अघि भन्नु खोजेको चाहिँ जस्तो माओवादीसँग पार्टी एकता गरेर एउटै कम्युनिस्ट पार्टी बनाउने र पार्टी ठुलो बनाउने भनिरहँदा आफैसँग भएको पार्टीभित्र जुन खालका भुल्काहरू तपाईँको ज्वारभाटाहरू देखिन खोज्दैछन्, मतभेदहरू बाहिर आइराखेका छन्, त्यसले चाहिँ निश्चित रूपमा तपाईँहरूले जुन उद्देश्यका साथ ठुलो पार्टी बनाउने भनेर भन्नुभएको छ अनि भएको नै तपाईँको चाहिँ के भने असहमति अथवा असन्तुष्टि बढ्ने हो भने अर्को नयाँ पार्टीसँग एकता गरेर फाइदा के होला भनेर भन्नु खोजे
त्यो त मैले अघि पनि भने नि, अब हाम्रो विधानले नै पूर्ण लोकतान्त्रिक अभ्यास गऱ्यौँ। मेरै कुरा हुनु न, म केन्द्रीय सदस्य हारेँ होइन त।
हो।
अब म केन्द्रीय सदस्य हारेँ, मेरो रुँदै हिँडेर हुन्थ्यो त। म त केन्द्रीय सदस्य हारेपछि मैले भक्तपुरमा खटेँ, भक्तपुरमा एउटा चाहिँ नि एमालेको नजरबाट हेर्दा निकै कमजोर ठाउँमा यो खालको परिणाम आउने कुरामा एउटा भूमिका खेलियो होइन। भूमिका त पार्टीको औपचारिक पोस्ट पाउँदा मात्रै होइन नि त, नपाउँदा पनि त भूमिका खेल्न सकिँदो रहेछ नि त। आज पनि तपाईँ साथीभाइहरूले कुनै केही विषयवस्तु आउँदाखेरि मलाई सम्झिनुहुन्छ होइन। त्यसो भएको हुनाले मलाई म सांसदै जितेकै छु होइन, असम्भव भनेकै क्षेत्रमा जितेर आइएको छ।
तपाईँ सांसदै हुनुहुन्छ, जित्नुभयो हो,
त्यसो भएको हुनाले कामबाटै स्थापित गर्ने हुने हो र हामीले जुन जनताको बहुदलीय जनवादको एउटा मर्म अनुसारको सङ्गठनात्मक पद्धतिले जुन अभ्यास गऱ्यौँ, हिजो हामीले लेनिनवादी सङ्गठन सिद्धान्तलाई पूर्ण रूपले पालना गरेका थियौँ। जनवादी केन्द्रीयताको आधारमा सङ्गठन निर्माण हुन्थ्यो र मूलत माथिल्ला कमिटीहरू तल्ला कमिटीमा हाबी हुन्थे। अब जब हामीले जनताको बहुदलीय जनवादको एउटा मार्गदर्शनमा पार्टीलाई लैसके पछाडि कमिटीमा त्यो पार्टीको व्यक्तिगत अथवा एउटा सदस्यको स्वतन्त्रता पनि एउटा अध्यक्ष अथवा महासचिव सरको स्वतन्त्रता उसले प्राप्त गर्छ। त्यसो भइसके पछाडि आफ्नो नेता छान्ने अधिकार उसैलाई हुन्छ। प्रदेश सभाको सदस्यले आफ्नो नेता छान्न सक्छ, जिल्ला कमिटीले आफ्नो नेता छान्न सक्छ, इभन गाउँपालिका अथवा नगरपालिकाले पनि आफ्नो अध्यक्ष छान्न सक्छ। अनि त्यो अध्यक्ष अथवा त्यो नेतामा उठ्ने अनि पराजय भइसके पछाडि माथिल्लो कमिटीका नेताले मलाई साथ दिएनन् के भने भनेर भन्ने कुरा चाहिँ यो तर्क होइन जस्तो लाग्छ मलाई चाहिँ।
त्यसले के अर्थ राख्दैन यसको मतलब।
त्यसको कुनै अर्थ राख्दैन। पार्टीभित्र आफूलाई कामबाट भूमिकाबाट स्थापित गराउने कुरामा लाग्नुपर्छ।
अब यो तपाईँको चाहिँ श्रेष्ठता हासिल गर्ने निर्वाचनका माध्यमबाट विजय भएर भूमिका लिने जुन सन्दर्भ छ नि, अहिले त अब यो अर्को पार्टी मिलान गरेर आइसके पछाडि केही समयसम्म त तपाईँहरूको यो निर्वाचनका माध्यमबाट जस्तो महाधिवेशन भन्नुभएको छ, अरू अरू जुन संरचनाहरू छन् त्यो त निर्वाचनका माध्यमबाट त हुने सम्भावना छैन। त्यसरी गर्ने हो भने त अहिले सङ्ख्यात्मक दृष्टिकोणले कम भएर आएको माओवादी पार्टी त अझ फेरि सबै पराजित होला, उसबाट आउने नेता कार्यकर्ताहरू यो कसरी मिलान हुन्छ भन्नु खोज्यो भने सबै तपाईँले भने जस्तै हिसाबले त नहोला फेरि
होइन, व्यवस्थापनको सन्दर्भमा त हामीले प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन र स्थानीय तहको निर्वाचन, यो तीन तहको निर्वाचनबाट धेरै नेता कार्यकर्तालाई सेटल गरेका छौँ। मलाई लाग्छ धेरै नेताहरू जसरी विगतमा कुनै पनि निर्वाचन नभइरहेको बेलामा पार्टीका हरेक अधिवेशन महाधिवेशनमा निकै ठुलो लडाइँ हाम्रो हुने गर्थ्यो, त्यो चाहिँ लगभग अब हुँदैन। किनभने भोलिको जिल्ला अध्यक्ष को हुने त भन्ने कुरा चाहिँ अहिले तय भइसक्यो क्या। सम्भाव्य अनुहारहरू कोही प्रतिनिधि सभा सदस्य भइसके, कोही प्रदेश सभा सदस्य भइसके, कोही मेयर भइसके भनेपछि अब चाहिँ फलानु है अध्यक्ष भन्ने अब मलाई लाग्छ पहिलाको जस्तो धेरै पार्टीभित्र प्रतिस्पर्धा हुँदैन। अब जहाँसम्म केन्द्रीय तहको व्यवस्थापनको कुरा छ, मलाई के लाग्छ भने सरकारमा पार्टी गइसके पछाडि 5000 भन्दा बढी कार्यकर्तालाई चाहिँ सरकारको विभिन्न भूमिकामा सेट गर्न सकिने स्थिति हुँदो रहेछ नेता कार्यकर्ताहरूलाई, होइन।
नेता कार्यकर्ता
र त्यसरी जाँदाखेरि पहिलाको जस्तो गुटबन्दी चाहिँ एकदम टक्रावको तहमा चाहिँ आउला जस्तो मलाई लाग्दैन। अब चाहिँ नेतृत्व व्यवस्थापन भएरै जान्छ र फेरि पनि अब पार्टीभित्रको अब आउँदो महाधिवेशनबाट हामीले फरक विधि बनायौँ, चुनावमा भाग लिएर हारेका साथीहरूलाई पनि ल्याउने कुनै विधि बनायो भने त एउटा कुरा होला, नत्र भने चाहिँ त मलाई लाग्छ यो विधि नबनाएसम्म त चुनावमा भाग लिने हारेपछि चाहिँ अरू कुरा गरेर फेरि भूमिका खोज्ने कुरा चाहिँ त्यो सम्भव हुँदैन। किनभने मैले पनि मलाई केन्द्रीय सदस्य ल्याउनुहोस् भनेर अहिलेसम्म भनेको छैन नि, किनभने त्यो विधि मैले बुझेको छु, त्यही भएर मैले भनेको छैन, होइन।
हारेपछि अर्को महाधिवेशन कुर्नु पर्यो।
हारेपछि अर्को महाधिवेशन कुर्नु पऱ्यो अथवा बिचमा कुनै सन्दर्भ विशेष कारणले एकता अथवा कुनै विधिले प्रवेश गर्दाखेरि एउटा कुरा हो, नत्र चाहिँ त त्यो विधि त हामीले मान्नै पऱ्यो नि। कम्युनिस्ट पार्टीभित्र बसेपछि विधि विधान त मान्नै पऱ्यो।
अब यो अहिले दुईटा पार्टी बिचको एकताको जुन सन्दर्भ छ यो भइरहेका बेला दुईटा महत्त्वपूर्ण भनौँ न दुईटा मुख्य नेताहरूका सन्दर्भमा त अलिकति पिक्चर क्लियर भइरहेको छ, कसले के प्राप्त गर्दै हुनुहुन्छ, कुन भूमिका प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुरा। दुईवटै अध्यक्ष हुँदा कार्यप्रणाली कसरी सञ्चालन गर्ने एउटा कुरा, अनि अरू जस्तो अब निर्णायक तह कुन हुन्छ, सामूहिक नेतृत्वको यहाँले कुरा गर्नुभयो, स्थायी कमिटी अथवा अरू के कसरी बनाउने यो। अब केन्द्रीय कार्य समितिको जुन केन्द्रीय कमिटीको जुन कुरा छ त्यो केन्द्रीय कमिटीको कुरा पनि अब तपाईँहरूको केन्द्रीय कमिटी 206 को छ क्यारे, माओवादीको 4000 कति छ क्यारे, यो कसरी मिलाउने होइन, यो पनि एउटा जटिल विषय छ। पोलिट ब्युरो, स्थायी कमिटी, पार्टीको संरचना चाहिँ कस्तो बन्ने भयो अब यो?
अनि एउटा अभ्यास हिजो गरेका छौँ नि त हामीले, जस्तो प्रदेश सभामा प्रतिनिधि सभामा 60-40 रेसियोमा हामीले व्यवस्थापन गऱ्यौँ, होइन। मलाई के लाग्छ भने यही एउटा निश्चित रेसियो तय हुन्छ र त्यो रेसियोभित्र पार्टी एकता संयोजन समितिले टुङ्ग्याउँछ। एमालेको कति, माओवादीको कति एउटा रेसियोमा तल्दै माथिसम्मका कमिटीहरूलाई व्यवस्थापन गर्ने भन्ने ढङ्गले जान्छ होला। अब यो धेरै मूर्त कुरा त भोलि पर्सि नै आइहाल्छ र यो ढङ्गले जान्छ। र अब नेतृत्व चाहिँ के बुझिन्छ भने एकताको महाधिवेशन नभएसम्म दुईवटा अध्यक्षको सल्लाह सहमतिमै नेतृत्व अथवा पार्टी सञ्चालन हुन्छ। र प्रधानमन्त्री सरकारमा बिजी भएको बेलामा प्रधानमन्त्री अलिक कम भूमिका खेलेर प्रचण्ड कमलले अलिक बढी भूमिका खेल्ने स्थिति हुन सक्ला, तर जे भए पनि महत्त्वपूर्ण निर्णयहरू गरिरहँदाखेरि चाहिँ नियमित कामका सन्दर्भमा भूमिका कहिले एउटाको बढी एउटा कम हुन सक्ला त्यो रेगुलर कामको सन्दर्भमा, तर महत्त्वपूर्ण निर्णयहरू गर्ने सन्दर्भमा त दुईवटा नेताहरूको सल्लाह बिना त त्यो सम्भव छैन। दुईवटा नेता सल्लाह गरेर चल्छ।
अब पार्टीको तर्फबाट जारी हुने आधिकारिक निर्णयहरू, आधिकारिक तपाईँको चाहिँ के भने प्रेषित हुने पत्रहरूमा चाहिँ दुइटै अध्यक्षको हस्ताक्षर गर्ने कि कसरी गर्ने, त्यो
त्यो त एकदम बिल्कुल प्राविधिक कुरा हो, होइन। दुईवटा अध्यक्षको हस्ताक्षर गर्ने कुरा नि होला अथवा महासचिवको गर्ने पनि कुरा होला, होइन, अथवा प्रवक्ताको गर्ने पनि कुरा होला।
आधिकारिकताको कुरा हुन्छ नि त।
विभिन्न सन्दर्भ अनुसारका वक्तव्यहरू प्रकाशित हुने गर्छन् होइन, आधिकारिक निर्णयहरू सार्वजनिक हुने गर्छन् र त्यसमा आवश्यकता पऱ्यो भने तपाईँले भने जस्तो दुवै अध्यक्षको अथवा एउटा अध्यक्षको अथवा महासचिवको, त्यो त ठुलो कुरा होइन, त्यो त सामान्य कुरै होला जस्तो लाग्छ।
अब अहिलेसम्म जस्तो अब माओवादी पार्टीले त आफ्नो भनौँ न उसको लामो समयदेखि आधिकारिक महाधिवेशन नभएको र तपाईँको तदर्थ समितिकै हिसाबले ऊ चल्दै आएको थियो। पार्टीको पनि तपाईँको चाहिँ कहिले कुन नाम कहिले कुन नाम गरेर अहिले चाहिँ नेकपा माओवादी केन्द्र बनाएको छ, बिचमा एकीकृत माओवादी थियो, त्योभन्दा पहिला नेकपा माओवादी भयो। तपाईँको त अब लामो समयदेखि नेकपा एमाले भनेर जनताको बिचमा तपाईँहरू गइराख्नु भएको थियो। अब त्यो नेकपा भन्दा पनि एमाले भनेर स्थापित थियो तपाईँको पार्टी चाहिँ, त्यो त पछाडिको एमाले नै हटाइदिँदा अब कसरी चाहिँ अगाडि बढ्ला, के हुन्छ? जुन एमाले भनेर समर्थन गर्ने जनता थियो नि, के अब तपाईँलाई कस्तो लागिरहेको छ? नयाँ खालको पार्टी बन्ने भयो नि, अब नाम चाहिँ नयाँ हुने भयो।
होइन सुरु सुरुमा त केही अप्ठ्यारो होला, जस्तो
तपाईँहरूलाई त नेकपा भन्ने होइन एमाले भनेर भन्नुहुन्थ्यो नि तपाईँहरू,
मालेबाट एमाले भन्दाखेरि पनि अलिक सुरु सुरुमा यो ए भन्दालाई अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो हामीलाई,
तर मालेबाट एमाले हुँदा चाहिँ जनताको बिचमा खासै गइराख्नु पर्दैन,
खास धेरै फरक परेन, तर पनि एमाले भन्दा अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो। र सुरु सुरुमा तपाईँले भने जस्तो केही अप्ठ्यारो र असहजता त हुन्छ नै होइन, गाली गर्दाखेरि पनि एमालेहरू यी एमालेहरू भनेर भन्ने पनि गाली गर्नेले पनि लामो समय त गाली गर्लान्, तर मलाई के लाग्छ भने जनताको बिचमा एउटा चाहिँ सङ्गठित शक्तिका हिसाबले हाम्रो पार्टी चाहिँ निकै राम्रो सङ्गठनिक आधार भएको पार्टी हो र कार्यकर्ता पङ्क्ति पनि निकै बलियो छ र भोलि राज्यका सबै आधिकारिक निकायहरू संरचनाहरूमा नेकपा नेकपा भन्ने अभ्यास हुँदै जाँदा मलाई लाग्छ 5-6 महिना एक वर्षभित्र, जसरी गाविसलाई गाउँपालिका भन्न त अप्ठ्यारो त अप्ठ्यारो त भइरहेछ नि त होइन, तर पनि मान्छेले अभ्यास गरेर अधिकांशले गाउँपालिका भन्न थालेका छन्, तर बुढापाका बाआमाहरूले चाहिँ अहिले पनि गाविस जाने भन्ने जस्तो भने जस्तो केही अप्ठ्यारो त होला कतिपय मान्छेहरू, तर यो त्यस्तो धेरै समस्या हुँदैन। यो चाहिँ अभ्यास पछाडि 5-6 महिना पछाडि जनताको समर्थनमा कुनै तलमाथि हुँदैन, किनभने त्यसको विकल्पमा त्यस्तै नाम गरेर अरू पार्टी आउने, निर्वाचन आयोगमा त्यो आउने र त्यो खालको ठुलो शक्तिले असन्तुष्टि जनाएर त्यहाँ जाने खालको स्थिति हुँदा तपाईँले भनेको कुरा समस्या हो।
त्यसले जनताको समर्थनमा कुनै तलमाथि हुँदैन भन्ने लाग्छ। तर
अब होइन भने त अब हिजोको नेकपा माले हुँदाहुँदै पनि सिपी कमरेडहरूको नेकपा माले त आयो नि त, आखिरमा त्यसले त खास त्यस्तो धेरै बनाउन सकेन। त्यसो हुँदाखेरि मलाई लाग्छ अब झन्नै झन्नै मुलुक दुई दलीय व्यवस्थामा जान खोजेको जस्तो, एकातिर कम्युनिस्ट पार्टी एकातिर डेमोक्रेटिक भन्ने पार्टीहरू जान खोजेको स्थितिमा नामको सन्दर्भमा त्यस्तो धेरै कन्फ्युजनहरू झुकिने स्थिति नहोला।
अब यो अब भनौँ अब जनताको समर्थन र असमर्थनको सवाल भने त खासमा तपाईँहरूले जुन घोषणापत्रमा जारी गर्नुभएको छ त्यसलाई चाहिँ काम गर्ने भन्ने जुन सन्दर्भ छ, अब त्यो चाहिँ तपाईँहरूको अभिभारा अथवा काँधमा आइपुगेको छ भने 7वटा प्रदेशमध्ये पुरै 6वटा प्रदेश तपाईँहरूले नेतृत्व गर्नुभएको छ र केन्द्र पनि तपाईँहरूले नेतृत्व गर्दै हुनुहुन्छ। अब कसरी कामहरू अगाडि बढ्छ, अब के पछिको अबको आउने मुलुक कसरी अगाडि बढ्छ जस्तो लाग्छ?
अनि यो त अब निकै ठुलो चुनौती अब हाम्रो सामु आएको छ र जनताले हिजो जुन विश्वास हामीले गर्नुभएको छ, जुन आशा हामीले देखाउनु भएको छ, त्यसलाई चाहिँ विश्वासमा परिणत गर्नुपर्ने, भरोसामा परिणत गर्नुपर्ने र त्यो आशालाई ऊर्जामा परिणत गर्नुपर्ने दायित्व चाहिँ हाम्रो सामु आएको छ। र यसको लागि हामीले हरेक क्षेत्रमा जसरी हिजोको राज्य पुनर्संरचना गरेर हामीले नयाँ संविधान निर्माण गऱ्यौँ, अब त्यो राज्य पुनर्संरचनालाई हाम्रो कानुनी संरचना, प्रशासनिक संरचना, आर्थिक संरचना, यी हरेक कुरालाई एकदम फास्ट ट्र्याकबाट काम गर्नुपर्ने छ। जनतामा यति तीव्र चाहिँ आकाङ्क्षा र तीव्र हतारो छ विकासको, त्यसो भएको हुनाले अहिलेको ढाँचालाई यो सुस्तताको बिचमा हामी काम गर्न सक्ने स्थिति हुँदैन। त्यसो भएको हुनाले अत्याधिक मात्रामा राजस्वको वृद्धि गराउने कुरा, यहाँ भएका चुहावटहरूलाई व्यापक रूपमा नियन्त्रण गर्ने कुरा, दाता निकायहरू अथवा सहयोगी राष्ट्रहरूसँग चाहिँ नि सहुलियत ऋण लिने कुरा अथवा चाहिँ नि कतिपय अनुदानका सन्दर्भ होला त्यसलाई व्यवस्थित गर्ने कुरा, निजी क्षेत्रहरूलाई PPP model, public private पार्टनरसिपको मोडल जुन हामीले अभ्यास गरिरहेका छौँ त्यसलाई अझ प्रभावकारी ढङ्गले गर्ने र विदेशी लगानीकर्ताहरूलाई ठुलो आकर्षणको रूपमा यहाँ भित्राउने कुरा र अब ऊर्जाका सन्दर्भमा चाहिँ नि व्यापक रूपमा चाहिँ नि हाम्रा हाइड्रो पावरहरू, जलविद्युतहरूलाई तीव्र विकास गर्ने कुरा, सोलरलाई तीव्र विकास गर्ने कुरा र मुख्यतः जनताको चाहना चाहिँ अझ भौतिक पूर्वाधारका कुराहरू र रोजगारीका कुराहरू बढी आउँछन् र कमसेकम 3-4 वर्षभित्र चाहिँ जनताले रेल हेर्न खोजेका छन् होइन। रेल नभए पनि 2 वर्षभित्र रेलको लिक चाहिँ आउनु पर्यो, किनभने त्यो अपेक्षा जनताको छ होइन। व्यापक रूपमा सडक निर्माण हुनु पर्यो, व्यापक रूपमा खानेपानी ढलका कामहरू हुनु पर्यो, जनताले रोजगारी पाउनु पर्यो, यी तमाम जनताका चाहनाहरू छन्। मलाई लाग्छ अब स्थिर सरकार बनिसके पछाडि र प्रदेशमा पनि 6वटा प्रदेशकोमा चाहिँ नेतृत्व अब हामीले नै गर्ने स्थिति बनिसके पछाडि यो कुरामा चाहिँ अब हामी रात दिन नभनिकन, साँझ बिहान नभनिकन हाम्रो पूर्ण दक्षता, क्षमता हैसियत योग्यता सारा यसैमा चाहिँ लगाएर काम गर्नुपर्ने क्षणमा हामी छौँ र हामी त्यसरी काम गर्छौँ, खट्छौँ।
तर अब यो डे वानबाट जुन कामको आरम्भ हुनुपर्थ्यो, जस्तो अहिले प्रदेश र स्थानीय जुन सरकारहरू छन् ती सरकारहरूले भनौँ न अहिलेसम्म कानुनी रूपबाट चाहिँ व्यवस्थापन, कर्मचारीहरूको व्यवस्थापन, जनशक्ति, अरू थुप्रै विषयहरूको कानुनी अडचनहरू अझै पनि बाँकी छन्। उहाँहरूले नै काम आरम्भ गर्न सक्नु भएको छैन भने प्रदेश त भर्खरै बन्दैछ, स्थानीय त एक वर्ष सकिन सकिन लाग्दा 8-9 महिना हुँदा पनि उहाँहरूले चाहिँ यसो काम चलाउ प्रकारको कामहरू गरिराख्या भनेर बाहिर आइराखेका छ। किनभने अब काम त एउटै केन्द्रीय सरकारले मात्रै गर्ने होइन, यो भने तीनवटा तहकै सरकारले घनीभूत ढङ्गले गर्नु पर्यो। त अब जे तपाईँले प्रतिबद्धता जनाउनु भएको छ, अपेक्षा जनताले जे तपाईँहरूका पक्ष समक्ष गरेका छन् त्यस हिसाबले रफ्तारमा त काम भएको छैन उसरी भन्ने हो भने।
होइन, त्यो चाहिँ एकदम स्वाभाविक भएको छैन। तर त्यो नहुनुको पछाडि कारण के हो त भन्दा दुई तिनवटा कारण काम गरेका छन्। एउटा, केन्द्रीय सरकार स्थानीय तहको भन्दा नेगेटिभ बन्यो। स्थानीय तह एमाले माओवादीको बहुमतमा छ र केन्द्रीय सरकार काङ्ग्रेसको हातमा छ अहिलेको सरकार, र उसले स्थानीय तहलाई सहयोग गर्ने होइन, उसलाई असहयोग गर्ने खालको काम गरिरहेछ। दोस्रो कुरा, यो अवधि भनेको निर्वाचनको अवधि बन्यो। स्थानीय तहको निर्वाचन पनि 2-3 चरणमा गरियो र हाम्रो प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन पनि 2 चरणमा गरियो। त्यसो हुँदाखेरि अधिकांश समय आचार संहिता हुँदा राष्ट्रिय सभाको निर्वाचन सहित आचार संहिता लगाएर अस्ति 27-28 गतेसम्म धेरै विकासका कामहरू रोकिएको स्थिति बन्यो र यो आचार संहिताको वर्ष जस्तो पनि बन्यो यो वर्ष। र अर्को कुरा चाहिँ नि स्थानीय तहको कानुन बन्ने कुरामा पनि ढिलाइ भएको कारणले पनि धेरै कामहरू हुन सकेन र त्यहाँ जाने बजेट पनि सरकारले प्रथम चौमासिक पनि पठाइसकेको स्थिति छैन। यी तमाम कारणले स्थानीय तहले काम गर्न सकेनन् र कतिपय ठाउँमा चाहिँ एउटा नयाँ संरचनामा गइरहेको हुनाले र लामो समय 20 वर्षदेखि स्थानीय तहमा ग्याप भएको हुनाले प्रमुख उपप्रमुख लगायतका साथीहरूले मेलोमेसो नपाएको जस्तो स्थिति पनि देखिन्छ होइन। र अब मलाई के लाग्छ भने यो तलदेखि माथिसम्म एउटै मेलो मिल्यो अब नत्र कस्तो भयो भने बिचमा चाहिँ गाडा छ, दुईतिर गोरु बाँधे जस्तो भयो। स्थानीय तहले चाहिँ एकतिर तान्न खोजेको छ, केन्द्रीय तहले अर्कोतिर तान्न खोजेको छ। अब चाहिँ के भयो भने बिचमा गाडा छ, अब दुईवटा होइन तिनटै गोरु एकातिर गयो होइन।
यस्तै घटना र यस्तै परिदृश्य त संसार भनौँ अरू देशमा अथवा नेपालको राजनीतिमा पनि बिरलै मात्रै अवसर यस्तो प्राप्त हुन्छ नि, आगामी दिनमा हुन्छ हुँदैन थाहा छैन।
हो
यसअगाडि पनि यस्तै प्रकारको समर्थन तलदेखि माथिसम्म कसैको थिएन। अहिले स्थानीय प्रदेश र केन्द्र एकैचोटि तपाईँहरूको जुन भइरहेछ, यो वर्ष अथवा यो कार्यकालमा पनि तपाईँहरूले काम गर्न सक्नु भएन भने त्यसपछि तपाईँहरूसँग बाना खोज्नेहरू त केही उपाय छैन नि, होइन?
होइन, त्यो त एकदम तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। जनताको खास कुरै यही छ। अब कुनै बहानाबाजी चल्नेवाला छैन र अहिले कम्युनिस्ट पार्टीले जुन खालको समर्थन जनताले दिएका छन्, हामीले एनी how काम गरेर देखाउनुपर्छ।
जनताले समर्थन दिए दिल खोलेर।
मैले अहिले पनि भने 3 वर्षभित्र रेल ल्याउनुपर्छ, रेल ल्याउन सकेन रेलको लिङ्क पनि ल्याउनुपर्छ, नत्र जनताले पत्याउनेवाला छैन। त्यही भएर त्यो जोस जाँगर र ऊर्जा बोकेका साथीहरूलाई नेतृत्वमा स्थापित गर्दै पार्टीले एउटा नयाँ जोस जाँगर र ऊर्जाका साथ काम अगाडि बढाउँछ र जनताको अपेक्षा पुरा हुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ एकदम विश्वस्त छु।
त्यसो हुँदा जस्तो अब भोलि दाबी गर्ने भनेर भनिएको छ नयाँ प्रधानमन्त्रीको, होइन? अब तपाईँको पार्टी अध्यक्ष कहिलेसम्म मुलुकको प्रधानमन्त्री बनिसक्नुहुन्छ? अनि अब डे वानबाटै काम आरम्भ गर्नका लागि तपाईँहरूको क्याबिनेट पनि बन्ला, कस्तो कस्तो मान्छेहरूले त्यो अवसर पाउनुपर्छ है। अब अहिले त तपाईँलाई त थाहा हुने कुरो भएन, तपाईँले अघि त्यस्तो इच्छा शक्ति भएका मान्छेलाई भनेर पनि जोड गर्नुभयो भने कस्तो मान्छेहरू कि दुईटै पार्टीबाट मिलाउनु पर्नेछ, होइन? कहिलेसम्म यो सरकार आरम्भ हुनेछ र
होइन, यो सरकार बन्नको लागि झन्डै झन्डै 2.5 महिना जुन लाग्यो, यो लोकतन्त्रमाथिको एउटा ठुलो प्रहार हो र जनमतको ठुलो अपमान हो र विडम्बना पनि हो। र राष्ट्रिय सभा र प्रतिनिधि सभाको पूर्णताको अनावश्यक बखेडा जोडिदिएर राष्ट्रिय सभाको परिणाम नआइकन प्रतिनिधि सभाको परिणाम दिन सकिन्न भनेर निर्वाचन आयोगको एउटा भुलभुलैयाको जुन स्ट्राटेजी अपनायो त्यो चाहिँ एकदम बेठिक हो। त्यो कुराको म घोर भर्सना पनि गर्न चाहन्छु होइन, संविधानको अपव्याख्या गर्दै, व्याख्या होइन अपव्याख्या गर्दै, किनभने केपी ओलीको गभर्मेन्ट बन्यो, सुशील कोइराला केपी ओलीको बिचमा जुन सहमति भएको थियो 11 बुँदे काङ्ग्रेस एमालेको सहमति, त्यतिखेर नयाँ निर्वाचन गरेपछि मात्रै केपी ओलीको सरकार छोड्ने कुरा थियो नि।
संविधानको व्याख्या भन्नुभएको छ उहाँहरूले,
त्यो अविश्वास प्रस्ताव आइरहँदा धेरैको क्वेसन के थियो भने केपी ओली यसै गरी जबरजस्ती अहिले देउवाजी बसेर त बस्नु होला भन्ने थियो र केपी ओलीले के गर्नु भने बाधा अड्को फुकाउको निर्णय गरेर राष्ट्रपतिज्यू कहाँ लगेर त्यो निर्णयलाई पारित गराएर सत्ता छोडिदिनु भयो नि त। अहिले प्रधानमन्त्रीजी शेरबहादुर देउवाजीले त्यो छोड्नु पर्थ्यो, तर उहाँको ध्यान त के छ भने राजनीतिक नियुक्तिमा, प्रदेश प्रमुखमा, राष्ट्रिय सभाको नियुक्तिमा, रकम बाँडफाँडमा यो जुन नौटङ्की उहाँले यो 2 महिना गर्नुभयो यो चाहिँ एकदम बेठिक गर्नुभयो र मलाई लाग्छ इतिहासको यसको समीक्षा हुनेछ।
त्यो सबै भइसक्यो नि।
एउटा कुरा यो गर्न चाहन्छु। अब दोस्रो कुरा चाहिँ नि भोलि नै हाम्रो पार्टीको तर्फबाट र माओवादीको तर्फबाट हामी नयाँ सरकारको सन्दर्भमा राष्ट्रपतिज्यूको हामी निवेदन पेश गर्छौँ। राष्ट्रपतिज्यूले मलाई लाग्छ बहुमत प्राप्त दलका दलले दुईवटा पार्टीको संयुक्त निवेदन आइसके पछाडि अथवा छुट्टै छुट्टै निवेदन आए तापनि दुईवटा दलको बिचमा 2/3 छ भन्ने कुरा बुझेकै छ, क्लियर छ।
क्लियरै छ,
त्यसमा राष्ट्रपतिज्यूले प्रधानमन्त्रीको नियुक्ति गरिहाल्नुहुन्छ र प्रधानमन्त्रीले क्याबिनेट बनाउने कुरा संविधानमा स्पष्ट रूपमा उल्लेख भएको हुनाले क्याबिनेट पनि बन्छ। अब क्याबिनेट कस्तो बन्छ भन्ने सन्दर्भमा पार्टी एकीकरण भएको हुनाले कस्तो बनाउनुपर्छ भन्ने सन्दर्भमा दुईवटा पार्टी एकीकरण भएको हुनाले दुईटै पार्टीको एउटा चाहिँ नि सम्मानलाई ध्यान दिएर दुवै पार्टीको एकताको चाहिँ नि एउटा प्रक्रियालाई ध्यान दिएर एउटा बन्ने छ, त्यो त स्वाभाविकै भइहाल्यो।
कस्तो बनाउनु पर्छ भने मैले
दोस्रो, इतिहास बोकेका त्याग तपस्या भएका साथीहरू र नयाँ जोस जाँगर ऊर्जा बोकेका साथीहरूको सम्मिश्रण र समावेशी, महिला प्लस सबै खालका जात जाति साथीहरूको समावेशी, यो दुई तिनवटा कुरालाई प्राथमिकता दिएर नयाँ क्याबिनेट गठन हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा नेताहरूले त्यही खालको तयारी गरिरहनु भएको जस्तो मैले बुझेको छु।
त्यो तयारी अहिले भइसक्यो
तयारी लगभग नेताहरूले गरिरहनु भएको छ भन्ने बुझेको छु।
के भने प्रधानमन्त्री नियुक्ति भएसँगै सानो आकारको भए पनि क्याबिनेट चाहिँ सुरुमै बनिहाल्छ। यसको मतलब
त्यो त स्वाभाविकै हो, प्रधानमन्त्री नियुक्ति अनुसार सानो आकारको बनिहाल्छ र नयाँ विस्तार हुने कुरा पनि 5-7 दिनभन्दा धेरै ढिला नहोला।
गएको तपाईँको चाहिँ सरकारले अघि यहाँले सन्दर्भ भन्नुभयो 2.5 महिना निर्वाचित भइसके पछाडि पनि यो कुर्नुपर्ने परिस्थिति बन्यो। तपाईँले संविधानको अब व्याख्या भन्नुभयो, उहाँहरूले संविधानमा यस्तो व्यवस्थाले भनेर भन्नुभएको छ। अब यो बिचमा थुप्रै प्रकारका नियुक्तिहरू भएका छन्, जस्तो महत्त्वपूर्ण निर्णयहरू पनि भएका छन्, प्रदेश प्रमुखहरूदेखि लिएर थुप्रै निर्णयहरू भए। यो आउने सरकारले ती सबै निर्णयहरू उप पुनर्विचार गर्छु भनेर पार्टी अध्यक्षले भन्नुभएको थियो। तपाईँको अब के गर्ने, कसो गर्ने,
होइन, त्यो त नैतिक हिसाबले पनि यतिसम्म कि कार्यदेश समेत उहाँहरूले पूर्ण गर्नुभएको छ। प्रहरीभित्र उहाँहरूले ऐनै संशोधन गर्न खोज्नुभयो अध्यादेश मार्फत, नियमावली संशोधन गर्न खोज्नुभयो, यस्ता धेरै कुराहरू उहाँले नाजायज, अनैतिक र अलोकतान्त्रिक काम गर्नुभएको छ।
सङ्ख्या बढाउनु भयो,
नयाँ सरकार बनिसकेपछि यी सबै पुनर्विचार हुन्छन् र अधिकांश सचिन्छन्, अधिकांश नियुक्तिहरूदेखि लिएर सबै कुरा सचिन्छन्, त्यो चाहिँ सचिएर जान्छ, नयाँ हुन्छ।
नयाँ हुन्छ।
किनभने नयाँ म्यान्डेट लिएर आएको सरकार एकातिर छ, अनि म्यान्डेट सकिएको चुनाव हारेको अनैतिक सरकारले अनावश्यक निर्णय गर्छ भने त्यो कुरालाई नयाँ गभर्मेन्टले मानेर जाँदैन, त्यो कुरा सचिन्छ।
हस्, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, म महेन्द्रजीलाई पनि र एबिसी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ वाम एकता जुन अन्तिम चरणमा पुगेको भनेर सार्वजनिक भइराखेको छ, यसको सन्दर्भको सेरोफेरोमा रहेर एमाले नेता महेश बस्नेतसँग हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट सबैलाई बिदा दिनुहोस्। नमस्ते।